दर्शकवृन्द, आजको सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। मुलुकको राजनीति यति बेला निकै ध्रुवीकृत छ। विशेष गरी राजसंस्थावादीहरूले व्यवस्था बदल्ने घोषणासहित आन्दोलन छेड्दा अन्य दलहरू निकै तरङ्गित भएका छन्। कतिपय बीच एजेन्डागत रूपमा कार्यगत एकता वा पार्टीगत एकताका विषयमा पनि छलफल चल्न थालेका छन्। यही बीच मधेस केन्द्रित राजनीति गरिरहेको जनमत पार्टी र सुदूरपश्चिम केन्द्रित राजनीति गरिरहेको नागरिक उन्मुक्ति पार्टीबीच एकताको छलफल सुरु भएको छ। जनमत र नागरिक उन्मुक्तिबीच सुरु भएको एकताको छलफलसँगै केन्द्रित रहेर आजको सम्पादकीय तयार गरिएको छ। यो एकताको विषयले पार्ने प्रभाव र आम नागरिकले खोजेको एजेन्डालाई केलाउने प्रयास गरिएको छ। दर्शकवृन्द, सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीबीच एकताका लागि निर्णायक छलफल चलिरहेको छ। एकताका लागि मनोवैज्ञानिक रूपमा सहमत दुवै दलले पार्टीको नाम, चुनाव चिन्ह, वरीयता लगायतका विषय टुङ्ग्याउने तयारी गर्दैछन्। अहिलेसम्मको छलफललाई हेर्दा दुवै दलबीच छिट्टै पार्टी एकताको घोषणा हुन सक्ने सम्भावना प्रबल देखिन्छ। सङ्घीय संसदमा 6 सांसद भएको जनमत पार्टीको मधेस प्रदेश सभामा 13 सांसद छन्। मधेस केन्द्रित राजनीतिक शक्तिहरूलाई हेर्दा जनमत अहिले मधेसको सबैभन्दा ठुलो शक्ति हो। मधेस सरकारको नेतृत्वमा समेत रहेको जनमतले मधेसका प्रत्येक मुद्दामा बलियो प्रभाव राखेको पाइन्छ। यता सङ्घमा 4 सांसद भएको नागरिक उन्मुक्ति पार्टी विशेष गरी सुदूरपश्चिम प्रदेशको प्रभावशाली पार्टी हो, जहाँ उसका 7 सांसद छन्। सुदूरपश्चिमसँगै उन्मुक्तिको लुम्बिनी प्रदेश सभामा पनि 4 सांसद छन्। जनमत र नागरिक उन्मुक्तिबीच एकताको छलफल चलिरहँदा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा पनि एकताको लागि छलफलमा जुटेको छ। उसले दुई दलबीचको एकतालाई स्वागत गर्दै आफू पनि सहभागी हुने सन्देश पठाएको छ। जुन छलफलले मूर्त रूप लिएमा नयाँ बन्ने दल करिब राष्ट्रिय प्रकृतिको बलियो दल बन्ने देखिन्छ, जहाँ राष्ट्रिय मुद्दामा बलियो प्रभाव राख्ने नेताहरू समेत रहेका छन्। जनमत र नागरिक उन्मुक्ति बीचको एकताको यो प्रयासलाई सुखद नै मान्नुपर्छ। यसले अन्य दलहरूलाई पनि राम्रो सन्देश दिएको छ। राज संस्थावादीहरूले व्यवस्था बदल्ने आन्दोलनलाई अगाडि बढाउँदा यति बेला राजनीति निकै ध्रुवीकृत भएको छ। राज संस्थासँगै हिन्दू राष्ट्र, सङ्घीयता लगायत एजेन्डाका आधारमा दलहरू ध्रुवीकृत भइरहेका छन्। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसभित्र धर्म, राज संस्थाको विषयले प्रवेश पाएको छ भने नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत र समाजवादी लगायत गणतन्त्रको पक्षमा एकाकार हुँदैछन्। सँगै दलहरूबीच वामपन्थी र दक्षिणपन्थीका आधारमा पनि ध्रुवीकरण सुरु भएको छ। आवरणमा देखिएका घटनाहरूले एकातिर ठुला मानिएका दलहरूलाई पनि बाध्यकारी रूपमा एजेन्डा लगायत ध्रुवीकृत हुने अवस्था बनाएको छ। अर्कोतिर साना दलहरूलाई पनि एक ठाउँमा जुट्ने व्यवस्था बनाइदिएको छ। यो परिस्थितिले राजनीतिमा देखिएको किचलोलाई पनि सन्तुलनमा ल्याउने सम्भावनालाई बढाएको मान्न सकिन्छ। हाम्रो जस्तो सानो मुलुकलाई धेरै दल चाहिएको छैन। खुद्रे दलको कारण जनता पनि निकै अलमलमा छन्। यस्तो अवस्थामा एजेन्डागत रूपमा दलहरू एकाकार भएमा त्यसले राजनीतिलाई सन्तुलनमा लैजान सहयोग गर्दछ। त्यसले खोजिएको स्थिरता पनि कायम गर्न सहयोग पुग्दछ। अहिलेको आवश्यकता राजावादी राजावादी एक हुनु, वामपन्थी वामपन्थी एक हुनु, दक्षिणपन्थी दक्षिणपन्थी एक हुनु हो। साना र खुद्रे पसल बन्द हुनु मुलुकका लागि निकै सुखद हुनेछ। जनमत र नागरिक उन्मुक्तिलाई हार्दिक शुभकामना छ। आजको सम्पादकीय यहाँलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।